साथ दिने माक्सती कान्छि हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छि हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छि हेने निङवा इनेरो।
हो देउके भाइ, हाम्रो हिसाब किताब के हुँदैछ? पैसा मजाले बाँडिदिने, जनतालाई चाहिँ चित्त बुझाएर चाहिँ भोट हामीतिर तान्ने। यसपालि हामीले जसरी पनि चुनाव जित्नुपर्नेछ, बुझ्यौ नि कुरा?
पैसा भएपछि जनता किन नमान्ला? यसपालिको जित 100% हाम्रो हुनेछ। जनतालाई भरपूर्ण पुग्दो गरी मैले पैसा बाँडिदिएको छु।
ल, हिसाब किताब ठिक छ नि?
ठिक छ।
ल ठिक छ। अनि मुछे बुङ्गे कान्छ?
हजुर।
अनि यो चित्त बुझ्दैछ नि? के छ?
चित्त बुझेको छ एकदम, तपाईँले नै हो।
चित्त बुझिया चित्त बुझिया छैन भने भनिहाल्नु ल।
होइन, एकदम ठिकै छ, चित्त बुझेको छ।
अनि अब कता कता पैसा बाँड्ने?
नेताज्यू, साउनी ठुलीको गाउँमा र नेप्टी कान्छीको गाउँमा बाँकी छ। अब त्यहाँ गएर अलिअलि खर्च पानी गरेर छिटो गइहाल्नुपर्छ। आजै हो भोट हाल्ने दिन।
तिमीले हाम्रो पार्टीको लागि धेरै दुःख कष्ट गरेका छौ। योचोटि आउँदो निर्वाचनमा तिमी मेयरमा उठ्नुपर्छ, हामी सपोर्ट गर्छौँ। त्यतिखेर तिम्रो नाम निस्क्यो भनेर ठान्दा हुन्छ।
ल जाउँ नेताज्यू, ढिलो हुन्छ। नेताज्यू, भोट त यता पो राम्री छ त। हो त,
सेवारो बहिनी, मलाई चाहिँ एकदम भोट
सेवारो।
बहिनी नाम के हो?
दिएर चाहिँ जिताउनु पर्छ है यसपालि चाहिँ।
के कतिमा मिलाउँ?
होइन, भोट माग्नु आएको कि केटी हेर्नु आएको?
नम्बर सम्बर
हात तल जानु होइन हौ बहिनी, त्यस्तो होइन, बरु सेवारो गर्छु कि मलाई नै जिताउनु पर्छ है योचोटि चुनावमा चाहिँ।
वेश्याहरू। चिन्नु नजान्नु घचेटी मान्नु। कुन पार्टीबाट भोट माग्न आउनुभएको?
थाहा पाएर पनि थाहा नभएको जस्तो नभन न बहिनी, पुरानै पार्टी हो क्या, छाप लाउनुहोस् जिताउनुहोस्।
माघ त सकिसक्यो, अब फागुन पनि सकिन लाग्यो। के माघ पुरा गर्छौ कि चैत वैशाख पुरा गर्छौ?
भाइ खै अघिको लु त
हेर्नुहोस् नेताज्यू।
त्यो चैतको होइन, जेठसम्मको छ नि।
गरिब निमुखाको घरमा यसरी चिठीको खाममा पैसा लाएर भोट किन्ने काम नगर्नुहोस् नेताजी। यो तपाईँको पैसा तपाईँ नै राख्नुहोस्।
होइन भाइ, तिमीले त अनि त्यत्रो मैले गाउँ पेलेर चाहिँ भोट पनि मजाले गराएँ भनेको, अनि तिमीले त कसैले बुझाउनु सकेका छैनौ क्या? यस्तो पाराले चाहिँ म तिमीलाई टिकट दिन सक्दिनँ है मेयरको।
हेर्नुहोस् नेताज्यू, यो गाउँ नयाँ ठाउँ रहेछ, बहिनी पनि नयाँ रहेछ, अब भनेकै हो, मिलाउनु पर्छ नेताज्यू।
ठिक छ, त्यो बहिनीको नाकको टुप्पामा अलिकति रिस रहेछ कि, अर्कै गाउँ जाउँ न त।
जाउँ जाउँ नेताज्यू। सेवारो अङ्कल।
सेवारो।
अनि अङ्कल, यसपालिको भोट चाहिँ यसो हाम्रैमा हाल्नु पऱ्यो है, बरु के यसो अलिअलि कति हो?
तँ पैसा बिक्री हुने जस्तो थियो कि?
होइन अङ्कल, अस्तिको भन्दा अलिकति थपेर आएको छ। के तपाईँको लिस्टमा क्लियर गरिदिउँ
तँ जाँठा अहिलेको जनतालाई लाटा ठान्छस्? किनेको भोट र बिकेको नेता कहिले पनि काम लाग्दैन।
नमस्कार दाजु, त्यस्तो होइन कि अहिले
नेताज्यू?
नमस्कार नमस्कार।
अब अहिलेको युवाहरू देश बनाउनुलाई खोजिरहेछन्। तपाईँ जतिको मान्छेले बुझेर चाहिँ मलाई भोट दिनुपर्छ होइन, किन भन्दाखेरि हाम्रो देश सबै बेचेर खाइसके। अब हामी जतिको युवाले चलाउनु दिनु भएन भने अब यो हाम्रो देश नेपाल रहला कि नरहला त्यो पनि थाहा छैन। त्यही भएर यसपालि चाहिँ जसरी भए पनि जिताउनु पर्यो।
होइन, तपाईँ नयाँ नेता हुनुभयो, तर नयाँ होस् या पुरानो होस्, चाहे जुनै नेता आए पनि यहाँ त पुर्खाहरूको भनाइअनुसार कान चिरेको बराबर भनेपछि तपाईँहरू जस्तो नयाँ पुरानो जुनै नेता आए पनि यहाँ त देशमा के विकास गर्नुभएको छ? तपाईँहरूले के गरिराख्नु भएको छ अहिलेसम्म? कुनै कल कारखानादेखि नदी नाला सबै तपाईँहरूले बेचेर खाइसक्नुभयो। अहिलेसम्म विकास देशमा या गाउँमा कुन ठाउँमा गर्नुभएको छ?
त्यस्तो होइन के मेरो दाइ, अब अहिलेको युवाहरू पहिलाको बुढोहरू जस्तो छैनन् क्या। अहिले त अब एकचोटि हामीलाई युवालाई जिताएर मात्रै देखाउनुहोस् न, विकास त आफै थाहा पाउनुहुन्छ कस्तो खालको गर्छौँ भनेर।
ए तिमीहरूलाई भोट त होइन कि म अहिले हल्लाउने चाहिँ
दिएको भए त्यो ल्याउ त,
लिनुहोस् नेताज्यू।
के कति मिलाउँ।
ए मिलाउनु पर्ने, यिनीहरूलाई साँच्चै हल्लाउने नहानी त भएन।
ला टाइम पनि धेरै भइसकेछ, आज त भोट लाउने दिन, भोट लाउनु जानुपर्ने, एउटा नेतालाई त दिनुपर्छ।
सेवारो है भाउजू, सेवारो। अनि आजको भोट चाहिँ छ्याप्पै हामीलाई दिनु है भाउजू। दुःख सो कति लेखौँ?
दुःख सो मिलाउनु पर्दैन, यसपालि त भोट चेन्ज हो।
यसपालि त अघिल्लो सालभन्दा पनि अलिक धेरै छ नि।
सेवारो खै सेवा।
तपाईँको आइफोन 17 प्रो म्याक्स आउँछ।
इ आउँछ।
नेताजी आउनु, बात गर्नुहोस्।
हजुर हुन्छ। अनि आरामै हुनुहुन्छ नि बहिनी? ल है बहिनी, आज चाहिँ जसरी भए पनि मलाई जिताउनु, हामी हाम्रै गाउँठाउँ बनाउँछौँ भनेर म उठिरहेको छु होइन। अब सबैको छोरा नाति भाइ भतिजो दाजु भाइ सबै मिलेर मलाई जिताउनु, आजको दिन गाउँठाउँ विकास गर्छु भनेर उठिरहेको छ। युवा नेतालाई अब चाहिँ जसरी भए पनि तपाईँहरूलाई दिनै पर्छ भन्ने जस्तो लाग्छ मलाई। के छ कसो छ विचार, तपाईँलाई बरु यसो खर्च पानी के छ, यसो घरहरू टिन सिनहरू बरु म झारिदिउँला माथि पुगेपछि। अहिले चाहिँ जिताउनु पर्यो जसरी भए पनि।
भोट माग्नु आउँदा चाहिँ बिरालो जस्तो म्याउ म्याउ गर्दै आउनुहुन्छ, जितेर गएपछि फर्केर आउनुहुन्न। खै के गर्नुभएको छ, के दिनुभएको छ र हामीलाई?
त्यसो नभन्नुहोस् न, हामी भनेको त युवा हो नि त, पहिलाको बुढोपाकाहरूले गरेनन् होला, त्यो उनीहरूकै ठाउँमा छ। तर हामी युवाले गर्छौँ भनेर अब अहिले विकासको लागि अगाडि बढिरहेछौँ। कहिले हो त भाइ अघिको? है पेन देऊ, यो बहिनी राख्नुहोस् त। यहाँनिर तपाईँले मनपर्ने एउटा आइफोन छ, 2 बोरा चामल छ, तेलहरू अन्यहरू खाने सामानहरू छ। त्यो चाहिँ गएर रिसिभ गर्नु, त्यहाँ कन्ट्याक्ट नम्बर छ कि, गएर त्यहाँ फोन गर्नु, त्यहाँदेखि ल्याएर आउनु। ल ल बहिनी म निस्केँ, ल सेवा है।
ल है भाउजू, यसपालिको भोट छ्याप्पै हाम्रो यङ उमेर त उठ्नु भएको छ, राम्रो हुनुहुन्छ है त।
आइफोन लिएर आइन्छ, टिकटक बनाइन्छ, भोट त।
ठुली के गर्दै हो?
के गर्नु र हरिदाई, भोट लाउन जानुपर्ने, काम पनि धेरै छ, एक डोको दाउरा लिएर जाउँ भनेको।
ए अनि अबेला हुँदैन, भोट त दिनुपर्छ त, तर अहिलेको राम्रो मान्छेले छानेर दिनुपर्छ है, नराम्रो मान्छेले दिनु हुँदैन। नयाँ जो पार्टी आएको छ नि, नयाँ नयाँले चाहिँ छान्नुपर्छ, पुरानाहरूलाई कामै दिँदैन त्यो मुलाहरूको।
हरिदाई, अघि आइफोन दिनेहरू आएको थियो, आइफोन लिने हो, भोट त इस भनेर पठाइदिए।
अँ है, दिनेहरूको त लिनुपर्छ, तर भोट चाहिँ दिनु हुँदैन, मान्छे छान्नुपर्छ अनि पो दिनुपर्छ।
हो नि हरिदाई, यसपालको भोट त परिवर्तन गरेरै दिने हो। अनि किन पो आउनुभयो हरिदाई?
किन आउनु नि हौ, अस्ति भनेको थिएँ नि अनिसले पैसा उठाएर यसो बिहे गर्नुपर्छ भनेर सल्लाह गरेको थिएँ, पैसा तयार भयो कि भएन भनेर निस्किआएको नि, तल गाउँतिर गएको थिएँ, खै भोट हाल्नु जाउँ कि नजाउँ पनि गाउँतिर कसैले जाने कसैले जानेन भन्दै थिएँ। पैसा दिने जति त गएछ कोही कोही त, पैसा लिने जति गएछ, पैसा नदिने जति बसिरहेछ। त्यही पनि अब अनिसले बिहे गरौँ भनेर हतार गरिरहेछ हौ बज्या, त्यही भएर के कसो हुँदैछ भनेर निस्केको हो।
होइन हौ हरिदाई, पैसा दिने त कुरा थिएन त, अन्न बाली मात्रै दिन्छु भनेको थिएँ, फेरि पैसाको कुरा गर्दै पो आउनुभयो।
होइन, त्यही भए पनि अब अन्न भए पनि कुटेर तयार बनाएको छ कि छैन भनेर बुझ्न आएको नि, अब उसले पनि ढिलो हुन्छ नि त।
यो हरिदाई पनि कस्तो रहेछ हौ, कस्तो स्यापस्यापी लाउनु भएको, आफै बे गर्नु आँटे जस्तो।
के को स्यापस्यापी लाउँछ हौ, ढिलो हुन्छ भनेर पो त। फागुन पनि गइसक्यो, फागुन गएपछि चैत लाग्छ, अनि चैतमा त बिहे हुँदैन त, कतै जो भइहाल्यो भने यही फागुनभित्र बिहे गरिदिउँ भनेर नि।
अनि माथिल्लो गाउँकोहरूले दिइसक्यो त?
होइन, अलिअलि उठ्नु बाँकी छ नि, अलिअलि उठाउँदैछ, बेला हुँदै होला नि।
ल ल, खानासाना बनाएर खाएर भोट हाल्नु जानुपर्ने, भोलि रेडी बनाएर पुऱ्याइदिन्छु।
ठिकै छ, अब भोट लाउनु जाने हो भने आज भोट लाएर आउन, राम्रो मान्छेले दिएर आउनु, कमसेकम देश र हितको लागि होस्। अब भोलितिर पुऱ्याउँदा पनि भइगयो नि त। तर अनिसले ढिलो अलिक हतार गरिरहेको छ र मात्रै पुरा।
यो घरमा जति काम गरे नि सकिँदैन।
सानटुली के गर्दै हौ?
के गर्नु नि, हतार हतार धन्दा गर्दैछु, भोट दिनु जानुपर्ने।
त्यही त हौ, म नि कतिखेर जाने भनेर सल्लाह गर्न आएको। अनि गाडी पठाइदिन्छ अरे?
गाडी मात्रै? तँलाई के थाहा, मलाई त आइफोनै आउने पैसा दिएर गइसकेको छ, ल्याउनु मात्रै बाँकी।
आइफोन रे? कुन पार्टीले दियो तपाईँलाई?
जुनसुकै पार्टी होस् न, दिनेको थाप्ने हो राख्ने हो, भोट त इसै।
भोट त यसै रे। त्यो आइफोन दिने मान्छे मेरो घरमा नै पठाउनु पर्दैन, म पनि आइफोन 17 बोक्नु पाउँथेँ। आहा,
ए बाँड्दै बाँड्दै त्यतै गएको छ।
ल ल ल
ओ देखे भाइ,
हजुर नेताज्यू
यहाँ चाहिँ दिन्छन् होला जस्तो लाग्यो भोट। हो यस्तै खालको काम गर्नुपर्छ ल भाइ।
मानिरहेछ। ओके। ओ नेताज्यू घाम अस्ताइसक्यो, जाउँ।
नेताज्यू रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्।
बहिनी पालिको भोट चाहिँ हामीलाई दिनु पर्यो है, यो कति बरु।
नेताज्यू यसपालि तपाईँलाई नै भोट हाल्ने हो, तपाईँ नै राम्रो मान्छे हुनुहुन्छ, विकास पनि राम्रो गर्नुहुन्छ, बरु यसो अलिअलि मिलाइदिनु।
हेट, यो मान्छे त एकचोटि भन्दा सुन्दैन रहेछ।
होइन होइन होइन।
खै भाइ अघिको त्यो ल्याउ त।
नेताज्यू आइफोन आउने छ नि?
छ आइफोन आउँछ, 3-4 बोरा चामल पनि आउँछ, तेलहरू पनि आउँछ त्यहाँनिर। हेट तेरिका, यो मान्छे त जति भन्दा पनि लाग्दैन रहेछ।
नेताज्यू आक्रोशितमा नआउनु न, हामी गाउँमा छौँ कि। ल बहिनी लिन आउँदैछ बस 416 नम्बरको गाडी, सोध्दै नसोध।
ए आइफोन आयो, आइफोन आयो।
ल नेताज्यू अब यो गाउँ पनि हाम्रो कब्जामा भयो। अब यसपालिको चुनाव हामीले 100% जित्ने भयौँ। हामीले जति दुःख गरे पनि हाम्रो मिसन सक्सेस भएको छ, कन्फर्म हुनेछ। अब टाइम पनि गइसक्यो, अब हामी बुथतिर लागौँ नेताज्यू।
यस लुङ्गा मेरो सपना पुरा हुनु भयो। आइफोन क्या आइफोन।
तँलाई चाहिँ के को आइफोन हो फेरि? तातो न झारो कि चोरी छ आज पनि?
हे लुगा पनि जरा चोर देख्नुहुन्छ, यसपालि उठ्ने चुनावको नेताहरूले दिएको हौ।
भनेपछि तैँले पनि भोट बेचिस्? हो, यस्तै भएर हो के यो गाउँमा विकास नभएको।
अनि के चाहिँ त गर्नु हो आफ्नो सपना पुरा गर्नलाई?
एकजनाको मात्रै सपना पुरा गरेर हुन्छ? सिङ्गो देशलाई विकास गर्ने नेता छान्नुपर्छ, यसरी भोट किन्दै हिँड्ने नेताले होइन। यो गाउँमा चाहिँ के चाहिँ विकास भएको छ र? अहिले डाटा चलायो भने डाटै चल्दैन, नेटै दिँदैन। पानी खाउँ भने पनि पानी पनि कति टाढा जानुपर्छ। अहिलेको जमानामा पनि गाङ्ग्री बोकेर हिँड्नुपर्छ यहाँ।
हे लुङ्गा आइफोन आउँछ भनेर डाहा लाग्यो क्या, आफू त आइफोन बोकिन्छ, टिकटक बनाइन्छ, 17 प्रो म्याक्सको हो त हौ।
तँ धेरै चुरीफुरी नगर कि, जुन ठाउँमा बसिरहेछस् नि त्यो ठाउँ बेचिदिन्छ अनि मात्रै थाहा पाउँछस्।
जेसुकै होस् आफू त आइफोन बोकिन्छ, आज भोट हाल्नु जाने होइन लुगा?
पार्टीको झोलीहरू। होइन, तिमीहरू कहिले नसुध्रिने?
त्यत्रो त्यत्रो पैसा आउँछ, के को सुध्रिनु नि? झन् अर्को पालि त योभन्दा धेरै पैसा माग्नुपर्छ।
माग्यो सिपलेङ ल।
ल लुङ्गा, हाम्रो आमा त अघि गइसक्नु भएछ, म पनि जान्छु। के गर्नु, हाम्रो आमा र मेरो त सिद्धान्तै मिल्दैन। बस्दै गर्नु है। हरि दाइ, हतार हुन्छ त।
ए ए त्यही चुनावमा भोट लाउनु जानु पनि तल तल गाउँ गएको थिएँ, ढिलो भएर नि।
अनुस जाँदैन अरे?
जान्छ अरे, भेट्नु त भेटेको थिएँ, तर अलिक ढिलो हुन्छ कि के भन्दै थियो। सायद त्यही पार्टीकै गाडीमा आउँछ होला नि। हाम्रो गाउँमा पार्टीको बिना मान्छे नै नचल्दै रहेछ, कहिले नसुध्रिने भयो। बा तिमीले पनि घुस खायो कि पार्टीको?
घुस त खाएको छुइनँ है बा, एउटा फोन the.
परिज कसरी पार्टीको घुस खाएको? हाम्रो गाउँमा कमसेकम सुधार्ने सुध्रिने त कहिल्यै छैन है। अलिअलि यसो पैसा बाँड्यो कि थापिहाल्यो। अलिकति सोच्नुपर्छ है नानी हो, यसरी हुँदैन। हाम्रो गाउँमा हेर त, एउटा राम्रोसँग फोन चल्दैन, एउटा फोन राम्रोसँग गर्नु पाइँदैन। विदेशमा भएको छोराछोरीसँग दाजुभाइ साथीसँग फोन गर्नु चाहियो भने पनि माथि डाँडामा गएर फोन गर्नुपर्छ।
आमा बाउले भने जस्तो सपना पुरा गरिदिँदैन। अस्ति अनुसलाई बिहामा दिइहालेँ, आफ्नै घरबाट एक बोतल रक्सी चोर्नुपर्छ। अब आइफोन पो हो त हौ, अनि तपाईँ थाहा नि।
तिमीहरू यस्तै सानो सानो कुरामा त चुकिरहेको हुन्छ। मैले जुन बार बार भनिरहेको छु, त जुन पढाइ लेखेर यो गाउँकै ठुलो मान्छे बने भनेको त पनि पार्टीकै झोले भएछ होइन? अब
पार्टीको झोली होइन हौ दाजु, आइफोन भएर मात्र थापेको नि। भरे म भोट परिवर्तन गर्न सक्छु। ल दाजु, म हतार छु गएको ल।
काममा पाउनेहरू है।